दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। केपी शर्मा ओलीको तानसाईका कारण तीन नेताको भविष्य, राजनीतिक भविष्य बर्बाद। भीम रावलले पार्टी खोल्ने चर्चा। भीम रावलले नेकपा एमालेबाट निष्कासन भए लगतै देशव्यापी रूपमा संगठन गठन गरेर पार्टी खोल्ने चर्चा चलेको छ। यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। रवि लामिछानेले खोजे बालेनको साथ रासोपाका नेताहरू परिचालन। बालेन्द्र शाहले दिए रवि लामिछानेलाई ढाडस। यसबारेमा विशेष जानकारी यी पदाधिकारीले राखेका थिए। भीम रावललाई कारवाही गर्न नहुने मत, जसले गर्दा नेकपा एमालेमा रडाको। आज पनि घट्यो काठमाडौँको न्यूनतम तापक्रम कति पुग्यो, यसबारेमा पनि विशेष जानकारी। विमानस्थलबाट हायत र पशुपति हुँदै एयरपोर्टसम्म सन्दीपकै इसारामा हिँडेका दुईजना प्रहरीको नियन्त्रणमा। भीम रावललाई सूर्य थापाको सुझाव, नेकपा एमाले निष्कासन गरेको होइन, उत्तेजित नहुनुहोस्, हावादारी बोल्दै नहिँड्नुहोस्। संसदीय दलको नेता बन्न रासोपामा 5 जनाको लबिङ, सुमनाको सशक्त दाबीले बढ्यो रासोपामा तिक्तता। यसबारेमा पनि विशेष जानकारी। 1 अर्ब 51 करोड अपचलन आरोपमा रवि लामिछानेको बयान जारी। के आयो त आदेश? आज रवि लामिछाने छुट्लान् या कारागार चलान होलान्? यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। नेपाली काङ्ग्रेसभित्र शेखर कोइरालाको विद्रोह, गगन कुमार थापा र शेखर कोइरालाको दूरी बढ्दै, यसबारेमा पनि जानकारी आजको समाचारमा। स्वर्णिम वाग्ले संसदीय दलको नेता बन्ने लबिङमा सहकारी ठगी प्रकरणमा रवि लामिछानेसँग आज दोस्रो दिन बयान, कस्ता कस्ता दिए बयान र के के प्रश्न सोधिए, यसबारेमा पनि जानकारी। रासोपामा सक्रिय सभापतिको अभ्यास डीपी अर्यालले गर्दै वामदेव गौतम एकीकृत समाजवादीमा र कुलमान घिसिङदेखि बालेन शाहसम्मको समाचार आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। आपराधिक लाभ सम्बन्धी मुद्दामा अनुसन्धानमा रहेका दुर्गा प्रसाईलाई रिहा गर्ने सर्वोच्च अदालतको आदेश विरुद्ध सरकार पुनरावलोकनमा जाने भएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा पुस 5 मा सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र सारङ्गा सुवेदीले दुर्गा प्रसाईलाई थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश गरेका थिए। सो आदेश विरुद्ध पुनरावलोकनको निवेदन दर्ता गर्न लागि महाधिवक्ताको कार्यालयका प्रवक्ता सहन्यायाधीश वक्ता सूर्यराज दाहालले जानकारी दिए। उनले भने सर्वोच्च अदालतबाट पत्र आएको छैन, पत्र प्राप्त भएपछि पुनरावलोकनमा जान्छौँ। साइबर सम्बन्धी कसुरमा 40,000 धरोटीमा छुटेपछि प्रहरीले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई फेरि म्याद थप गर्न अदालतमा उपस्थित गराएको थियो। उनी विरुद्ध आपराधिक लाभ लिन नहुने कसुरमा पनि अनुसन्धान भइरहेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी हविन्द्र बोगटीले जानकारी दिए। भारतीय गुण्डा नायकी लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायलाई धम्क्याएको आरोपमा पक्राउ परेका हरिश्चन्द्र फुयालसँग प्रसाईको कनेक्सन देखिएको छ। फुयालले दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सहयोग नगरे सिद्धाइदिन्छु भनेर धम्की दिने गरेका थिए। दर्शक महानुभाव त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पार्टी सभापति रवि लामिछाने सहकारी ठगीमा पक्राउ परेपछि कार्यवाहकको भरमा चलिरहेको प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक आज बस्दैछ। आज पार्टी मुख्यालय वनस्थलीमा बैठक बस्न लागेको हो। आजको बैठकले कार्यवाहक संसदीय दलको नेता तोक्ने तयारी गरेको छ। संसदीय दलका नेता रहेका रवि लामिछाने थुनामा रहेदेखि रासोपा दलको नेता विहीन छ। रवि सांसदबाट समेत निलम्बनमा परेपछि गत साता रासोपाले उपसभापति डोलप्रसाद अर्याललाई कार्यवाहक सभापति तोकेको थियो। कार्यवाहक सभापति तोकेको रासोपाले दलको नेता भने तोकेको छैन। सहकारी ठगीमा मुछिनु अघि रासोपामा लामिछाने सभापति र दलको नेता थिए भने विराजभक्त श्रेष्ठ संसदीय दलको उपनेता थिए। कार्यवाहक दलको नेताका लागि विराजभक्त श्रेष्ठ सहित उपसभापति द्वय डीपी अर्याल, स्वर्णिम वाग्ले तथा सांसद द्वय सुमना श्रेष्ठ र चन्दा कार्कीले आकांक्षा राखेका छन्। वाग्ले र श्रेष्ठ प्रत्यक्ष निर्वाचित सांसद हुनु भने अरू तीनजना समानुपातिक सांसद हुन्। सहमहामन्त्री समेत रहेका पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टीको म्यासेन्जर ग्रुपमा नै आफू संसदीय दलको नेतामा इच्छुक रहेको सन्देश पठाएकी छन्। उनले आफू टीका लगाएर नभई भिजन सहित संसदीय दलको नेता बन्ने बताएकी छन्। टीका लगाएर नेता बन्ने होइन, मुद्दा र एजेन्डाका आधारमा हो। म आफ्नो भिजन सहित संसदीय दल नेतामा अप्लाई गर्छु, उनले ग्रुपमा भनेकी छन्। त्यसो त केही रासोपाका नेताहरू कार्यवाहक सभापति अर्यालले दलको नेता बनाउनु पर्ने पक्षमा उभिएका छन्, तर थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले टीका लगाएर सभापति बनाएको भन्दै दलको नेता पनि उनीलाई बनाउन नहुने पक्षमा उभिएका छन्। कार्यवाहक सभापतिका लागि तीव्र आकांक्षा राखेका स्वर्णिम वाग्ले पनि दलको नेतामा इच्छुक रहेको स्रोतले जनाएको छ। डीपी अर्याल, सुमना कार्की र श्रेष्ठ समानुपातिक सांसद भएको हुँदा उनीहरूलाई दलको नेता तोक्न नहुने पक्षमा रासोपाको मत बलियो देखिएको छ। आकांक्षा 5 जनाले राखेको भए पनि अन्तिममा स्वर्णिम र विराज भक्त मध्ये एकजनालाई दलको नेता बन्ने स्रोतले बताएको छ। हिरासतबाट पार्टी हाँकिरहेका रवि लामिछानेले विराज भक्त श्रेष्ठजीलाई दलको नेता बनाउने वचन दिनुभएको छ। आजको सचिवालय बैठक अनौपचारिक मात्र हो, अहिले तोकिए पनि विराजजी नै दलको नेता बन्नुहुन्छ, रासोपा निकट उच्च स्रोतले भन्यो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जीवनको 5 दशक लामो समय खर्चिएको पार्टी नेकपा एमालेबाट भीम रावल निष्कासित भएपछि यतिखेर राजनीतिमा तरङ्ग छाएको छ। बुधबार मुख्यालय च्यासलमा बसेको नेकपा एमाले सचिवालय बैठकले पार्टी सदस्यबाट निष्कासन गरेकाले 69 वर्षीय भीम रावल अहिले पार्टीविहीन अवस्थामा छन्। आफूलाई पार्टी निकाला गर्ने निर्णयलाई भीम रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश, स्वेच्छाचारी र तानशाही निर्णय भएको बताएका छन्। मलाई पार्टीबाट हटाउने केपी ओलीको निर्णय सत्ता उन्मादमा गरिएको निरङ्कुश, स्वेच्छाचारी र तानशाही निर्णय हो। रावलले सामाजिक सञ्जाल मार्फत आफ्ना कुरा बाहिर ल्याएका छन्। सचिवालय बैठक मार्फत पार्टी निष्कासनको निर्णय भए पनि भीम रावलले ओलीप्रति आक्रोश पोखिरहेका छन्। उनको बुझाइ छ, नेकपा एमालेको भन्दा पनि यो निर्णय केपी ओलीको हो। तथ्यहरूले पनि रावलको निर्णयलाई बल पुग्ने देखिन्छ। बुधबारकै सचिवालय बैठकमा समेत केही पदाधिकारीले रावललाई निष्कासन गरे अनि बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई 6 महिना निलम्बन गर्ने निर्णयप्रति विमति जनाएका थिए। उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे र सचिव गोकर्ण विष्टले भीम रावललाई निष्कासन गर्ने निर्णयमा पुनर्विचार गर्न आग्रह गरेका थिए। पार्टी निर्माणमा हामी सबैको उस्तै योगदान छ। भीम रावलले अहिले जे भनिरहे पनि उहाँको पनि एमाले बनाउन भूमिका छ, त्यसैले निष्कासनसम्म पुग्नुहुन्न भन्ने कुरा उहाँहरूले राख्नु भएको थियो, बैठक स्रोतले भन्यो। तर पार्टीलाई अनुशासनमा राख्न पनि निष्कासन गर्नुपर्ने अडान ओलीले लिएर भीम रावललाई ठाडै निष्कासन गरिदिए। उपमहासचिव प्रदीप कुमार गेवालले बैठकको निर्णय सुनाउँदै दशौं महाधिवेशन यता भएका गतिविधिका आधारमा भीम रावललाई पार्टीबाट निष्कासन गर्नु परेको उनको भनाइ छ। कमरेड भीम रावल महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार हुनुभयो। उपाध्यक्षका निम्ति आग्रह गरिएको कुरालाई मान्नु भएन, गेवालले भनेका थिए। त्यसपछि केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पूरा गर्न सक्नु भएन। ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा भएको दशौं महाधिवेशन यताका घटनाहरू देखाएर भीम रावललाई पार्टीबाट निष्कासित भए पनि यसको जग अलि पुरानो छ। जानकारहरूका अनुसार 2074 सालको चुनावपछि ओली र भीम रावलको सम्बन्धमा समस्या देखिन थालेको हो। त्यसअघि भने ओली र भीम रावल एउटै कित्तामा उभिँदै आएका नेता हुन्। पञ्चायत विरुद्ध जेल बस्दा नै एकअर्कालाई चिनेका भेटेका ओली र भीम रावल पार्टी जीवनका हरेक उतार चढावमा सँगै देखिएका थिए। विद्यार्थी राजनीतिबाट आएका भीम रावल र झापा विद्रोहबाट उदाएका ओलीको सत्ता यात्रा पनि सँगसँगै भएको थियो। 2051 सालको अल्पमतको एमाले सरकारमा ओली गृहमन्त्री र भीम रावल पर्यटन राज्यमन्त्री थिए। त्यसपछि मन्त्री दोहोरिँदै ओली 4 पटक प्रधानमन्त्री भइसके भने भीम रावल पनि पटक पटक मन्त्री भए। 2074 साल अगाडि पार्टीभित्रको समीकरणमा ओली र भीम रावल एउटै कित्तामा उभिएर मन्त्री भएका थिए। राष्ट्रवादको चर्को कुरा गर्नेमा पनि एउटै कित्तामा देखिने ओली र भीम रावल पार्टीको महत्त्वपूर्ण राजनीतिक निर्णयहरूमा पनि सँगै उभिने गरेका थिए। जस्तो कि एमाले पार्टी जीवनकै ठूलो सङ्कट मानिएको महाकाली सन्धिमा ओलीकै कित्तामा थिए भीम रावल। सुदूरपश्चिम क्षेत्रका नेताहरू प्रेमसिंह धामी, भीमबहादुर कडायत, महेश्वर पाठक, हिक्मत कार्की लगायत महाकाली सन्धिको विपक्षमा उभिएका थिए। यी नेताहरूभन्दा फरक कित्तामा रावल उभिएका थिए। माधव नेपाल र केपी ओलीले महाकाली सन्धिले ठिक भनेपछि रावलले पनि त्यहाँ त्यही लाइन अडाएका थिए। तर एकाएक केपी ओलीले पार्टीबाट उछिट्याइदिएर बाहिर निकालिदिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीबाद 2 महिना लामो समयदेखि प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रकरणले रवि लामिछानेको प्रकरणले अदालतमा प्रवेश पाएसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले वैकल्पिक शक्तिहरूको साथ खोज्न थालेको छ। उनी विरुद्ध सहकारी ठगी, सङ्गठित सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा दर्ता भएको छ। उनीमाथि करोडौँ बिगो दाबी र जेल सजायको माग छ। यदि सो मागे अनुसार अदालतले फैसला गरे लामिछानेको राजनीतिक यात्रा धरापमा पर्ने त छँदैछ, आफूले जन्माएको रासपा समेत स्थान पाउँदैनन्। किनभने रासपाको विधानमै लेखिएको छ कि भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, कसुर वा नैतिक पतन देखिने अभियोगमा सजाय पाएको व्यक्ति आजीवन रासपा सदस्य हुन अयोग्य ठहरिनेछ। त्यस्तै धरापमा परेपछि उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र विवेकशील साझा पार्टीका नेताहरूको साथ खोजेका छन्, जो स्वतन्त्र रूपमा उदाएर जनताका बीच परिचित छन्। रासपा नेताहरूले विभिन्न स्रोत मार्फत सम्पर्क गरेर रविको पक्षमा टिप्पणी गर्दिन भन्दै आग्रह गरिराखेका छन्। उनीहरूले बालेनलाई स्थानीय तह निर्वाचनका बेला पनि सभापति लामिछानेले सहयोग गरेको भन्दै उनको पक्षमा उभिन आग्रह गर्दै आएका छन्। तर यसमा भने बालेन शाह मौन र पर्ख र हेरको रणनीतिमा उभिएको रासोपाले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भीमरावलाई पार्टीले निष्कासन गरेको नभई आफै निस्किएको टिप्पणी गरेका छन्। आज चितवनमा शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै पोखरेलले पार्टीका हरेक निर्णय र नीतिको विपक्षमा अभियान चलाएर हिँडेपछि पार्टी सदस्य हो भनिरहन मिल्छ भन्दै प्रति प्रश्न गरे। भीम रावल नेकपा एमालेको मूल्य मान्यता र अनुशासनभित्र बस्न नसकेको पोखरेलको आरोप छ। संसदभित्रको संसदीय हिप उल्लङ्घन गरेकै दिनबाट भीम रावलले एमाले छाडिसकेको उनले दावी गरेका छन्। संसद विघटनपछि ओलीको विपक्षमा उभिएका भीम रावलले विश्वासको मतको विपक्षमा मतदान गर्नुका साथै एमसीसी पारित गर्ने समयमा पार्टीको हित विपरीत संसदमा आफ्ना कुरा राखेका थिए। रावल आफू नेतृत्वमा रहेको ठाउँमा अरूलाई जङ्गी शासन लगाउने तर आफू भने अनुशासनमा नबस्ने प्रवृत्तिको नेता भएको पोखरेलको भनाइ छ। पछिल्लो समय पार्टी कार्यालय बनाउन व्यापारी मिनबहादुर गुरुङले गरेको जग्गादान प्रकरणमा जथाभावी बोलेपछि पार्टीले भीम रावललाई स्पष्टीकरण सोधेको थियो, तर त्यसको समेत बेवास्ता गरेकाले कारवाही गरिएको पोखरेलको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी गरेको छ। पटक पटक स्पष्टीकरण सोध्दै दुःख दिएको सरकारले उनलाई ऊर्जा आयोगको विज्ञ बनाउँदै कार्यकारी निर्देशकको पदबाट हटाउने तयारी गरेको हो। कुलमान घिसिङलाई हटाउनेकै निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद बैठक बोलाएका छन्। मन्त्रालय स्रोतले जनाए अनुसार आजको बैठकले कुलमान घिसिङको विषयमा निर्णय लिने भएको छ। यसअघि शेरबहादुर देउवा नेतृत्वको सरकारले तत्कालीन ओली नेतृत्वको सरकारले नियुक्त गरेका हितेन्द्र देव शाक्यलाई आयोगको विज्ञ बनाउँदै प्राधिकरणबाट विदा गरेको थियो। अहिले सोही शैलीमा कुलमान घिसिङलाई हटाउने तयारी ओली सरकारले गरेको छ। स्रोतले बताए अनुसार कुलमान घिसिङलाई हटाएर प्राधिकरणमा ओली निकटका व्यक्तिलाई ल्याउने तयारी छ, जसको निर्णय पनि आज बस्ने मन्त्रीपरिषद बैठकले गर्नेछ। गत असार 30 मा चौथो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त ओलीले सुरुदेखि नै एक सूत्रीय एजेन्डा बनाएर कुलमान घिसिङलाई हटाउन लागि परेका छन्। डेडिकेटेड तथा ट्रङ्कलाइन विवादमा केही उद्योगी तथा व्यवसायीको पक्षमा वकालत गर्दै आएका ओलीले यो बीचमा घिसिङलाई हटाउन अनेकन उपाय अपनाएका थिए। उनले अभ्यासमै नभएको शैलीमा कुलमान घिसिङलाई निर्देशन दिएर अप्ठ्यारो पार्ने, सार्वजनिक लेखा समिति मार्फत छानबिन गर्न सिफारिस गर्ने र विभिन्न नाममा स्पष्टीकरण माग्ने गरेका थिए। उनले कुलमान घिसिङलाई हटाउनका निम्ति छानबिन आयोग नै गठन गरेका थिए। यद्यपि विवादमा पर्ने डरले आयोगको नेतृत्वको जिम्मेवारी पाएका पूर्व न्यायाधीशले नै काम गर्न अस्वीकार गरेपछि ओली उक्त योजनामा असफल बने। तर घिसिङ हटाउने योजनामा अडिग रहेको ओलीले हितेन्द्रदेव शाक्यको नजिरलाई प्रयोग गर्ने तयारीमा जुटेका छन्। पछिल्लो समयमा कुलमान घिसिङलाई हटाउने तयारी थालेदेखि प्रतिपक्षीको मुख्य दल नेकपा माओवादी केन्द्रले पनि आपत्ति जनाउने र कुलमान पक्षका समर्थकहरू सडकमा आएर सरकार ढल्न सक्ने समेत सङ्केत पाएपछि ओली कुलमान घिसिङलाई हटाउन पछाडि हटेका थिए। अब भने उनले अब बस्ने मन्त्रीपरिषद बैठकले उनलाई हटाउन थालेको बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा निलम्बित सांसद रवि लामिछाने विरुद्ध मुद्दा दायर भइसके आज पुनः दोस्रो दिन बयान सुरु भएको छ। सहकारी प्रकरणमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेको बयान शुक्रबार पनि सुरु भएको हो। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा हिजो बिहिबार दिउँसोबाट सुरु भएको बयान 2 घण्टासम्म चलेको थियो। सूचना अधिकारी सुरज अधिकारीका अनुसार लामिछानेको बाँकी बयान आज सुरु भएको छ। सोमबार र मंगलबार अदालतमा लगिए पनि पालो नआएका कारण उनको बयान हुन सकेको थिएन। त्यही बीचमा उनी संघीय संसदको सांसद पदबाट समेत निलम्बन भइसकेका छन्। मंगलबार अबेर गोर्खा मिडियाका पूर्व उपाध्यक्ष तथा पूर्व डीआईजी छविलाल जोशीसँग बयान सकेपछि अर्का प्रतिवादी लीला पच्छाईसँग बयान सुरु भएको थियो, जसका कारण यसअघि उनी अदालतमा गए पनि बयान दिन नपाएपछि यसै हिरासतमा फर्किएका थिए। जोशीले भने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दामा न्यायाधीश नीतिश राईले अदालतमा लिएको प्रश्नको जवाब दिएका थिए। छविको बयान मंगलबार सकिएपछि अर्का प्रतिवादी लीला पच्छाईसँग बयान सुरु गरिएको थियो। अब रविको पालो आएको छ। कास्की अदालतको बेन्चले सुनाइसकेपछि रवि लामिछाने लगायतलाई धरोटी वा साधारण तारिकमा छाड्ने वा पूर्व पक्षमा पठाउने भन्ने बारे आदेश दिनेछ। सरकारी वकिलको कार्यालय कास्कीले लामिछाने, छविलाल जोशी सहित 44 जनालाई आइतबार सहकारी ठगीको आरोपमा प्रतिवादी बनाएर मुद्दा दर्ता गराएको थियो।
साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी रकम हिनाबिना आफ्नो कसुर नभएको इन्कारी बयान दिएका छन्। उनले सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याउन जितन बाबु जीवी राई जिम्मेवार रहेको बयान दिएका हुन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम अपचनको मुद्दामा हिजो बिहिबारदेखि रविको बयान सुरु भएको थियो। जिल्ला अदालत कास्कीमा न्यायाधीश नीतिज राईको इजलासमा लीला पछाइको बयान सकिएसँगै रविको सुरु भएको छ। खाजा समयपछि रविले झण्डै 3 घण्टा लामो समय बयान दिएका थिए। आज पनि उनको बयान जारी नै छ। इजलासमा रविलाई सहकारी ठगी सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधसँग सम्बन्धित रहेर प्रश्न गरियो। रविले सबैजसो प्रश्नमा इन्कारी बयान दिएको एक अधिवक्ताले बताएका छन्। ती अधिवक्ताका अनुसार रविले आफू कुनै पनि कसुरमा संलग्न नरहेको र जीवी राई जिम्मेवार रहेको दोहोऱ्याइरहेका छन्। उनले सरकारी वकिलको रोबहरमा अनुसन्धान अधिकृतले लिएको बयानमा पनि सहकारीबाट रकम ल्याउने विषयमा आफू जानकार नभएको बताएका थिए। सहकारीबाट रकम ल्याउने विषयमा मसँग औपचारिक वा अनौपचारिक रूपमा सञ्चालक कोही कसैले पनि कुनै तवरबाट जानकारी वा सूचना गराइएको छैन र थिएन। त्यसैले सहकारीलाई नै गोर्खा मिडियाले चेक दिँदा पनि कुनै ऋणको सावा, ब्याज वा किस्ता हो भन्ने बुझ्नुपर्ने एउटा पनि आधार र कारण थिएन, अभियोग पत्रमा उल्लेख बयानमा भनेका छन्। कुनै सहकारीबाट ऋण तिर्नु भन्ने कुनै सूचना, जानकारी पत्र लगायतको कुनै ताकेता भएको अवस्था समेत थिएन। आफूले हस्ताक्षर गरेको खाली चेकको दुरुपयोग भएको समेत न्यायाधीश राई समक्ष रविको बयान छ। राईको शुक्रबार बयान निरन्तर चलिरहेको छ। अहिले पनि उनले निरन्तर रूपमा आफूलाई केही पनि थाहा नभएको बयान दिइराखेका छन्। रविलाई सम्पत्ति शुद्धिकरण मुद्दामा 27,89,44,705 रुपियाँ आर्जन गरेको अभियोग लागेको छ। सहकारी ठगीतर्फ 3,37,65,000 रुपियाँ बिगो दाबी सहित मुद्दा दायर भएको छ। कास्की आइतबार सरकारी वकिलको कार्यालय कास्कीले दायर गरेको मुद्दामा 8 कम्पनी 5 जना सम्पत्ति प्रयोजन सहित गरेर 44 जना विरुद्ध मुद्दा दायर भएको छ। कास्की प्रहरीको हिरासतमा रहेका गोर्खा मिडिया नेटवर्कका सञ्चालक एवं पूर्व डीआईजी छविलाल जोशीको सोमबार र मङ्गलबार बयान लिएको थियो। जीबीसँग मिलेर सरकारी सहकारी ठगी क्रिप्टो करेन्सीमा समेत लगानी गरेकी लीला पछाइको मङ्गलबार र बिहिबार बयान गरेर सकियो। रविको बयान सकिएपछि नेचर्स हब्स इन्टरनेसनलका सञ्चालक रामबहादुर खनाल, सूर्यदर्शन सहकारीका सञ्चालक रहेका कृष्णबहादुर गुरुङको बयान हुनेछ। त्यसपछि प्रतिवादीको सूचीमा रहेका सूर्यदर्शन सहकारीका पूर्व उपाध्यक्ष मिना गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङको बयान हुने बताइएको छ। बयान सकिएपछि मात्रै थुनछेक बहस हुनेछ। न्यायाधीश नीतिश राईको इजलासले थुनामा राख्ने वा धरोटीमा अथवा सामान्य तारिकमा छाडेर मुद्दाको किनारा लगाउने आदेश दिनेछन्। तर अझै केही दिन हिरासतमा रहेका प्रतिवादीको बयान भने लिने क्रम जारी नै रहनेछ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि, छवि, जीवी सहित कुल 63 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूबाट 1,51,40,19,194 रुपियाँ 3 पैसा बिगो माग दावी गरिएको छ। रवि लामिछाने सांसद पदबाट समेत निलम्बन भइसकेपछि रासोपाको कार्यवाहक डीपी अर्याल छन् र उनलाई चुनौती सामना गर्न समेत परेको छ। अब रासोपाको भविष्य अन्यलमा समेत परेको छ। रासोपा कसरी हाँक्छन् त डीपी अर्यालले चासोको विषय समेत बनेको छ भने ओली सरकारलाई निरन्तर ताकेता गर्दा पनि रवि लामिछानेमाथि प्रतिशोध साधेको भन्दै आरोप लगाएको रासोपाको अबको राजनीतिक बाटो निकै कठिन र कष्टकर देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको सङ्गठित सदस्यबाट निष्कासित भएका पूर्व उपप्रधान तथा गृहमन्त्री भीम रावललाई माधव कुमार नेपालको नेतृत्वको नेकपा एकीकृत समाजवादीले आफ्नो दलमा निम्तो गरेको नेताहरूले बताएका छन्। बीबीसीसँग कुरा गर्दै भीम रावलले आफूले तत्काल कुनै पनि पार्टीमा जानेबारे नसोचेको बताएका हुन्। 5 दशकदेखि राजनीतिमा सक्रिय भीम रावलले बीबीसी न्युज नेपालीसँग कुरा गर्दै अब नेकपा एमालेमा रहने आफ्नो ढोका बन्द भएको बताएका छन्। एमालेबाट निकालिसकेपछि अब एमालेमा रहने भन्ने प्रश्नै भएन। उनले भने एमालेबाट अलग भएका नेताहरूले गठन गरेको नेकपा एकीकृत समाजवादीमा आबद्ध हुन आफूलाई प्रस्ताव आएको भीमरावले स्पष्ट पारे। मलाई माधव कुमार नेपालजीले धेरै अगाडि भेट्नु भएको थियो, लौ यो पार्टीमा आउनु पर्यो भन्नुभएको थियो, तर मैले मेरा विचारहरू देश र जनताका बारेमा धारणाहरूबारे तपाईँहरूका धारणा के छन् ती पहिले प्रष्ट हुनु पर्यो भने आफूलाई कुनै पदको मोह नभएको बताउँदै रावलले विदेशी हस्तक्षेप, अर्थतन्त्र र नागरिकता लगायतका विषयमा आफूले नेकपा एकीकृत समाजवादीका धारणा माग गरेको बताएका छन्।
हाल एकीकृत समाजवादीमा रहेका नेकपा एमालेका पूर्व अध्यक्ष झलनाथ खनाल विक्रमसम्म 2046 सालको आन्दोलनपछि बनेको अन्तरिम सरकारमा पहिले पटक कृषि भूमि सुधार तथा व्यवस्था मन्त्री हुँदा भीम रावल उनको स्वकीय सचिव बनेका थिए। त्यसको झन्डै 20 वर्षपछि विक्रम सुधार 2066 सालमा बनेको माधव कुमार नेपालको नेतृत्वको सरकारमा रावल गृहमन्त्री बनेका थिए। एकीकृत समाजवादीका नेताहरूसँगको व्यक्तिगत निकटताका कारण पनि कतिपयले रावल एकीकृत समाजवादीमा जाने आशंका गरेका थिए। बीबीसीको जिज्ञासामा रावलले माधव कुमार नेपालसँग भएको भेटको प्रसङ्ग उल्लेख गर्दै भने, ती कुराहरूमा तपाईहरूका धारणा के छन् भन्नुहोस्, त्यसपछि विचार गरौँला भनेको थिएँ। ती कुराहरू अलि स्पष्ट भएनन्, त्यसकारण अहिले तत्काल कुनै पनि राजनीतिक दलसँग मेरो कुनै वार्ता भएको छैन। उनले आफ्नो शुभचिन्तक र समर्थकहरूको सुझावका आधारमा अबको राजनीतिक यात्रा तय गर्ने समेत बताएका छन्। अरू पार्टीमा जाने मैले सोचेको छैन। देश र जनताको भावना र देशको आवश्यकता बमोजिम जनताको आकांक्षा अनुसार र मलाई साथ दिने साथीहरू नागरिक देशभक्तका सरसल्लाह र सुझाव लिएर जस्तो दिशामा जानुपर्छ म त्यो दिशामा जान तयार छु। उनले हतार, उत्तेजना र आवेगमा कुनै पनि निर्णय नलिने स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले दुई तिहाईको सरकारले केही काम नगरेको बताएका छन्। शुक्रबार प्रथम कोटेश्वर महोत्सवलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, तिनकुनेको मुआब्जा 50 वर्ष भइसक्दा पनि पाएका छैनन्। सरकारको मुख ताक्दा ताक्दै अहिलेसम्म मुआब्जा पाउने सङ्केत छैन। यसपालिको बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गर्न सकिराखेको छैन। उनले थप भने, कोही नेताहरू आएर आश्वासन दिनुभएको छ, मुआब्जा दिने प्रोसेसमा छ भनेर भन्नुभएको छ भने नपत्याउनुहोला, केही काम भएको छैन। यो एक हिसाबले सरकारले व्यक्तिको जग्गा लुटेर राखेको स्थान हो। यो सरकारले चाहे जतिखेर पनि गर्न सक्ने उनको भनाइ छ। अहिले पनि यो सरकारले काम गरेन भने कहिले गर्न सक्दैन, बालेनले भने। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सबै संस्था र व्यक्ति एकजुट भएर जलवायु परिवर्तनका चुनौतीको सामनामा जुट्नुपर्ने बताएका छन्। वन तथा वातावरण मन्त्रालयद्वारा आज आयोजित 29औं विश्व जलवायु सम्मेलनको समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेका मुलुक पनि एक भएर लाग्नुपर्नेमा जोड दिएका छन्। सरकारले जलवायु परिवर्तनको चुनौतीको सामना गर्ने कामको नेतृत्व सहित जलवायु वित्तको संस्था व्यवस्था गर्ने जनाउँदै उनले जमिन सुक्खा हुँदै जाँदा कृषि क्षेत्रलाई प्रतिकूल असर पार्ने भएकाले वन जङ्गलमा डढेलो लाग्न नदिन वन मन्त्रालय र सञ्चार मन्त्रालयले जागरण फैलाउनु पर्ने तथा मानव निर्मित वातावरण प्रदूषण रोक्न हरेक समुदाय सचेत हुनुपर्नेमा जोड दिएका छन्। हामीले ग्लोबल वार्मिङका लागि कुनै पनि त्यस्तो योगदान गरेका छैनौँ, तर त्यसको मार खेप्न बाध्य भएका छौँ। नबिराएको काममा सजाय भोग्नु परेको छ। नेपाल प्रभावित हुनु हाम्रो मात्रै होइन, यो ग्लोबल मुद्दा हो। प्रधानमन्त्री ओलीले भने, हिमालय जलवायुको मुद्दा हिमालयको मात्रै होइन, हिमालयसँग विश्वको वार्मिङ सिस्टम जोडिएको छ। हावाले चिसो पार्ने क्षमता हिमालयसँग छ। यस क्षमताको ह्रास हुन जलवायु चुनौती हो। त्यसकारण हामीले हिमालयदेखि समुद्रसम्म रक्षाको अवधारणा बनाउनुपर्छ।